लौ त साथी हो, हिजो बेलुका चाहिँ हल्का निन्द्रा चाहिँ पुगेन होइन। अब गाडीमा चाहिँ म लगभग 2 घन्टाभन्दा बेसी भयो सुतेको, किनकि बेलुका चाहिँ अलिकति त्यस्तै भयो होइन। त्यसले गर्दाखेरि गाइस गाडीमा सुतिरहेको छ अहिले चाहिँ। कार्यक्रम स्टार्टै छ होइन यहाँ नेपालमा चाहिँ। फेरि तपाईँहरू नराम्रो नसोच्नुहोस् है, त्यो बेलुका भन्दाखेरि बेलुका चाहिँ जुन ओछ्यानमा सुतेको थिएँ नि त्यहाँ चाहिँ एकदम बेसी त्यो सुलसुले रहेछ क्या हो। यति बेसी टाउकोभरि जिउभरि भएर चाहिँ बिहान चाहिँ लगभग 4 बजी उठेर चाहिँ नुहाइधुवाइ गरेको होइन। अन्त निन्द्रा लाग्छ भएको त्यहाँदेखि चाहिँ अहिले भने चाहिँ म यहाँनिर गाडीमै सुतिरहेको छु। अनि बिहाको कार्यक्रम भइरहेछ आज चाहिँ। यहाँनिर चाहिँ बहिनीहरूको चाहिँ ढोकभेट रहेछ होइन, अब खोलिदिने सकिदिने रहेछ र त्यसले गर्दाखेरि यहाँ पर्खिरहेको छु। अनि हामी आज चाहिँ लगभग 2-3 बजी यहाँबाट निस्किन्छौँ होला। त्यो पनि हुन्छ कि हुँदैन, किनकि ढिलो भइरहेछ। त्यस्तो छ आजको अपडेट चाहिँ म तपाईँहरूलाई दिँदै जान्छु होइन। यहाँ चाहिँ जे होस् इन्डियाको सिम चाहिँ अलिकति भए पनि कलसम्म चाहिँ लाग्दो रहेछ, त्यसले गर्दाखेरि अलिकति सजिलो भइरहेछ।
त्यो उयो गर्ने फर्काउने तपाईँ।
सेलरोटी पोल्नु हुँदैछ। हाम्रोतिर चाहिँ अर्कै प्रकारको पोल्छ भने यहाँ चाहिँ एक फन्का पोल्दो रहेछ। यहाँ चाहिँ सेलरोटी रेडी हुँदैछ होइन, यत्रो ठुलो ढोकोमा। तयारी हुनुभएको?
Yes.
ल त।
Yo, yo, guys.
Hello guys,
Welcome back to my channel.
Makeup हुँदो रहेछ यहाँनिर।
खतरा भाउजू हो, के अरे लिम्बू के भन्छ तामाङ।
तामाङ ड्रेस, सेर्पेनी सबै सबै यता।
सेर्पेनी।
आमामामा,
सानो लगाएको ल दिदी भएको छु है।
अघि त अर्कै देख्दै थिएँ, अहिले फेरि अर्कै छ त हौ। ऊ झन्डै।
हल्का गल्ती से मिस्टेक हो गया।
लौ त, खोइ नगेन दाजु।
चिज।
चिज, आमामामामा, ठुलो मान्छे। यस्तो छ हराएको झर्नु पनि सिँढी चाहिँ। के छौ? बसी बसाइ कुक हुँदो रहेछ त हौ। चटनी चटनी गोर्खे चटनी।
विशाल त भनेको छैन नि त।
हेट गाइस, यो भाइलाई चाहिँ हिजो टोकेन अरे हो, ओभर डरलाग्दो सुलसुलेले खायो।
कुखुरालाई डर लाग्छ।
के साह्रो आम्मा, त्यो एउटा कुखुरा चाहिँ किन पालेको?
एउटा कुखुरा भनेको एकदम त्यो घरेलु भएको कारणले गर्दा एकदम परम्परादेखि पाल्ने एउटा चलन छ क्या, एउटा कुखुरा राख्नै पर्ने, त्यो कारणले गर्दाखेरि राख्नु पऱ्यो।
तिम्रो त्यो कुखुरा चाहिँ भाइरल भयो अब अनि।
भाइरल कुखुरा हो नि त त्यो।
तिमीलाई चाहिँ टोक्दैन अरे?
टोक्दैन।
ल यही भाइको कुखुरा है हिजोको सुलसुलेको मालिक। ओ आज पनि कन्याइरहेको छ उसले पनि, उसलाई टोक्दैन भन्छ होइन, तर उसलाई नै बेसी कन्याइरहेछ नि ऊ आफै नै हो। आमामा, यस्तो यङ भएर के हो मुखमा के लगाएको? ल हामी चाहिँ अहिले नेपालमा हल्का घुम्नु लागेको छौँ, कार्यक्रम हुँदैछ। ल त लाग्यो, कता गएको हामी?
घुम्नु।
घुम्नु। कहाँसम्म जाने हो घुम्नु?
खै जग्गा पनि थाहा छैन।
हेर जग्गा, हेर जग्गा। ल है, यो कुन जग्गा अरे? नेपाल?
आलडाङ्री अरे।
बाहुनढाकी होइन?
आलडाङ्री अरे।
ए दुमन बुबु, तपाईँलाई याद गरेँ यहाँबाट। यहाँ चाहिँ खाँबारीको रुख चाहिँ टन्न रहेछ नेपालमा। तपाईँले के के बनाउनुहुन्थ्यो होइन, यहाँ चाहिँ एकदम बेसी खाँबारीको रुख रहेछ होइन, एकदमै बेसी। आम्मामा, यो उयसभरि यो रोप्सको हो क्या हो है। त्यस्तो चाहिँ ड्याममै तपाईँलाई चाहिएको थियो होला, अनि चाहिन्थ्यो पनि होइन।
ऊ हात्तीको गु, ऊ हात्तीको गु।
यस्तो छ। हात्तीको गु यस्तो हुन्छ?
ल साथी हो, हामी चाहिँ आज चाहिँ फर्किने नेपालबाट, हिजो आएको हामी चाहिँ। र अहिले चाहिँ हामी यहाँ गाउँ भिजिट गर्दैछौँ। यहाँ चाहिँ हात्ती निस्किन्छ अरे, त्यसले गर्दाखेरि हामी खोला जाउँ भनेर सोचेको, खोला नजाने प्लान भयो, यहीँसम्म घुम्ने हो। नेपालमा केटाकेटीहरूसँग साइकल खेलाइ हुँदैछ। अब भाइ अगाडि।
अलिक ओइ बस्नु। यहाँ गाइस हाम्रो घिउ भाइ आयुष अङ्कल चुसे।
ल केटाकेटीहरूसँग यहाँनिर खेलाइ हुँदैछ साइकल, यहाँ स्टन्ट गर्दैछ केटाहरूले हो।
त्यो पछाडि दुनियाँले मरिदमलाई बोक्छु, मरिदमलाई बोक्छु, मरिदमलाई बोक्छु।
लु केटाकेटी पनि देखाऊ, केटाकेटीलाई।
यहाँ हाम्रो घिउ भाइ स्लाइड हान्दै त, लुसे भाइ स्लाइड हान्दै त, स्लाइड हान्दै त नि।
होइन त्यहाँबाट भाइ बेसी टाढो भयो, त्यहाँबाट स्लाइड गर। म त सक्दिनँ होला है।
यहाँ गाई त साइकल उयो गर्नु हुँदैछ, रिपेयरिङ हुँदैछ यहाँ। अङ्कल त स्लाइड यहाँ गाई त खाँदिनु भयो।
गाइस झरियो,
त्यहाँ त साइकल झरिएछ,
नयाँ साइकल रहेछ भाइको, एक्सिडेन्ट भयो गाइस।
एक्सिडेन्ट। अनि यहाँ आयुष, ओ हेर्नु होला गाइस, परेरसम्म छोडिदिइसकेको छ। ल हाम्रो पालि
ल गाइस अब केटाले गर्छ अरे फेरि। ल भाइको हेरिदिउँ अब, भिडियो नगर्नु अरे भाइ। हाँ भाइ, म उता अन्त सिक्किमको इन्डियाको यता आउँदैन नि, हुन्छ नि लाउँदा लगाइदिउँ है, के छ है।
हुन्छ।
ल केटाकेटीहरू चाहिँ यहाँनिर आज छुट्टी हो, छुट्टी रहेछ, त्यसले गर्दाखेरि यहाँ केटाकेटीहरूसँग हल्का रमाइलो हुँदैछ।
बाई।
ल अब नेक्स्ट टाइम आउँला तिम्रो बिहामा।
मेरो बिहेमा पर्सि हो,
के भन्छ
आइहाल्नु भयो त फेरि, नजानु भन्दा मान्नु भएको छैन।
खै बोलाउनु नि मम्मीहरूलाई छिटो।